नेपालमा धेरै माछा उत्पादन गर्नेमा हामी पर्छौँ। ट्राउट माछा 30 टन माछा उत्पादन गर्ने कुरा यो जोक होइन। यो फर्म जग्गा गरेर 2 करोडभन्दा माथिको लगानी यो संरचना र जग्गामा छ, 2 करोडभन्दा माथि छ।
भइसकेको छ।
30 टन माछा बिक्री भयो भने 3 करोडको। एउटा राष्ट्रसेवक कर्मचारी, त्यो पनि म काठमाडौँको विभिन्न ठाउँमा ठमेलमा रहेर पनि त्यहाँका धेरै साथीहरूसँग मिलेर काम गर्ने अवसर मिले म।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुधाथोकी। यति बेला पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 5 को तिमुरेमा रहेको मोदी रेनबो ट्राउट प्रणालीमा रहेको छु। यो कम्पनीले विशेष गरेर रेनबो ट्राउट माछा पालिरहेको छ। कम्पनीको यो फार्ममा अहिले करिब 20 देखि 30 टनको बिचमा खानयोग्य माछाहरू रहेका छन्। सङ्ख्यात्मक हिसाबले कुरा गर्नु पर्दाखेरि करिब 80 देखि 90 हजारको सङ्ख्यामा खानयोग्य ट्राउट माछा रहेको छ। यो कम्पनीले ट्राउटको भुरा उत्पादन पनि गर्छ। अहिले यहाँनिर 1 लाखभन्दा बढी ट्राउटका भुराहरू रहेका छन्। यसै गरी भुरा उत्पादनको लागि अन्डाहरू पनि उत्पादन भइरहेको छ। अब चाँडै नै फेरि थपिँदैछ। यस फार्मका सञ्चालक हुनुहुन्छ विकास तिमल्सिना। उहाँको परिचय दिनुपर्दाखेरि उहाँ यही गाउँपालिकाको वडा नम्बर 2 को निवर्तमान वडाध्यक्ष पनि हुनुहुन्छ। यसै गरी अवकाश प्राप्त प्रहरी पनि हुनुहुन्छ र अहिले चाहिँ उहाँ कृषि पेसामा लागिरहनु भएको छ। र समग्रमा उहाँले ट्राउट माछा पाल्दै गर्दाखेरिको आफ्ना अनुभवहरू चाहिँ के कस्तो रहेछ आजको यो कार्यक्रममा हामीसँग सेयर गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार सर। ठिक छ हजुर।
हाम्रो लागि यो समय दिनुभयो, यसको लागि चाहिँ धन्यवाद।
सरलाई काठमाडौँबाट कृष्ण सर यहाँसम्म आइपुग्नु भयो, सरलाई विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु।
यो ट्राउट फार्म यो ठाउँमा किन र कसरी कहिलेबाट चाहिँ सञ्चालनमा आएको रहेछ, यो अलिकति पृष्ठभूमिबाटै जाउँ सर।
यो फार्म चाहिँ 72 सालदेखि सुरु भएको थियो। पहिला यहाँ हामी इन्भल्भ हुनुभन्दा पहिला हाम्रा अन्य साथीहरू यामप्रसाद शर्मा लगायतका टिम मिलेर फर्म तयार गर्नुभएको थियो, पाती खोला रेनबो ट्राउट फर्म। यो चाहिँ बाढीले विस्थापित गरिसकेपछि म त्यति बेला प्रहरीमा थिएँ। म रिटायर भइसकेपछि यो तलको जग्गा लिएर हामीले यो फर्म सामूहिक हिसाबले सुरु गऱ्यौँ।
किन यो ठाउँ रोजिएको रहेछ?
यो ठाउँ यो तापक्रमको हिसाबले मुख्य कुरा त पानीको तापक्रम, रेनबो ट्राउट माछाको भुरा उत्पादनको लागि 7 देखि 14 डिग्री हुन पर्यो र माछा उत्पादनको लागि 22 डिग्रीभन्दा बढी तापक्रम हुन भएन। त्यो हिसाबले त्यो तापक्रम मिलेको र पानी पनि आवश्यक पानी, राम्रो स्वच्छ सफा पानी ट्राउट माछालाई चाहिने भएको हुँदा यो ठाउँ चाहिँ उपयुक्त भएर यो ठाउँ रोजिएको।
यो बगिरहेको खोलाको नाम चाहिँ
यो पाती खोला, पाती खोला हजुर
पाती खोला। पाती खोलाको किनारमै तपाईँहरूले अहिले यसलाई विस्तार गर्नुभएको छ।
हजुर।
पहिलेको चाहिँ त्यो बन्द नै भयो।
पहिलाको फर्म चाहिँ त्यो पहिरोले विस्थापित गर्यो,
त्यो ठाउँ यहाँ अझै पनि हामी त्यसको निशाना हेर्न सक्छौँ।
अझै पनि जोखिममा छ। माथि अब बाटोको भल आएको कारणले गत वर्ष पनि हाम्रो पोखरी पनि एउटा क्षति पुर्याएको छ। माछामा पनि केही हामीलाई असर पुर्यायो। माथि पहिरोको जोखिम चाहिँ छँदैछ।
पहिले चाहिँ कतिवटा रेसवे अथवा पोखरी रहेछ?
यो पहिला हामी हुनुभन्दा पहिला चाहिँ उहाँहरूले त्यही 30-40वटा साना ठुला गरेर बनाउनु भएको थियो, त्यो सबै क्षतिग्रस्त छ।
अनि पहिलेको साथीहरू पनि अहिले पनि हुनुहुन्छ कि उहाँहरूले तपाईँहरूलाई जिम्मा दिनुभयो?
पहिलाको टिममा अब अहिले हामी विशेष गरेर 4जना छौँ। एकजना यामप्रसाद शर्मा हुनुहुन्छ, कुस्मा हुनुहुन्छ, एउटा प्रेम प्रसाद शर्मा हुनुहुन्छ पाइचोरको, र अर्को काठमाडौँ अहिले बसोबास गर्दै हुनुहुन्छ, उहाँ चाहिँ राजु खड्का, नेपालकै एउटा माछाको लागि उहाँ एउटा ट्राउट माछाको लागि विशेष गरेर व्यापारदेखि उत्पादनसम्म चाहिँ जोडिएको विशेष मान्छे राजु खड्का सर एकजना हुनुहुन्छ।
एकदम चर्चित नाम हो।
हामी 4जना छौँ, गरिराखेका छौँ।
सबै मिलेर अहिले गरिरहनु भएको छ। अब विशेष गरेर यो रेनबो ट्राउट माछा चाहिँ होइन, कास्की भयो, यसै गरी अब विशेष गरेर सिन्धुपाल्चोक, गोर्खामा पनि केही ठाउँमा, यसै गरी दोलखातिर हामीले देखेको, पश्चिमतिर चाहिँ नि ट्राउट माछाको फार्महरू अलि कमै थियो हाम्रो अध्ययनमा।
हजुर
अब अध्ययन गर्दै आउँदाखेरि चाहिँ यहाँ पनि रहेछ भन्ने थाहा भयो।
हजुर हजुर।
यसले चाहिँ नि बजार विस्तारका हिसाबले अथवा यहाँहरूको जुन सोच थियो एउटा चाहिँ त्यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ कतिको सपोर्ट गरेको छ यो पश्चिम बेल्टमा जुन रूपमा तपाईँहरूले ट्राउटको फार्म चाहिँ सञ्चालनमा ल्याउनु भएको छ यसले?
यो हाम्रो फार्म चाहिँ उत्पादनको लागि उपयुक्त ठाउँ भएको हिसाबले हाम्रो माछा स्वच्छ छ। अन्यत्र जस्तो म हेर्न गएको छु कतिपय ठाउँमा अन्य रोगहरू, विभिन्न रोग, कालो हुने, अलिक केही त्यो रोगले समस्या भएको देखेँ भने हाम्रो माछामा कुनै समस्या छैन। यहाँ चाहिँ यो तापक्रम मिलेको, पानी त्यो हिसाबको भएको हिसाबले। अर्को कुरा, हामीले गत वर्ष नेपालको 5वटा फार्ममा माउ माछा हामीले यहाँबाट दियौँ। रसुवाबाट रेनबो ट्राउट माछाको अनुदान दिने चाहिँ रसुवामा ठुलो छ, त्रिशुलीमा छ, त्यहाँबाट चाहिँ यहाँ आउनुभयो सरहरू, यहाँबाट त्यहाँ पनि पुगायौँ। गण्डकी रेनबो ट्राउटले पनि हाम्रो माउ लग्यो, मर्दीमा पनि यहाँबाट माउ गयो। 5 ठाउँमा चाहिँ हामीले गत वर्ष माउ माछा पनि यहाँबाट पठायौँ। अब हाम्रो माछा यहाँ त्यो हिसाबले उत्पादनको हिसाबमा करिब 20 देखि 30 टन उत्पादन गर्छौँ। सरले भन्नुभयो पश्चिम बेल्टमा यहाँको स्थानीय बासिन्दाहरू पनि केही ट्राउट माछामा खानको लागि, अब यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो छ। कहिलेकाहीँ डाक्टर साहबहरूले मुटु मृगौलाको अपरेसनै गरेर पनि ट्राउट माछा खान हुन्छ भनिदिनु हुन्छ भन्ने कुरा मैले सुनेँ। त्यो बिरामीहरू पनि हामी चाहिँ त्यो माछा कहाँ पाइन्छ, कसरी पाइन्छ भनेर माग गर्नुहुन्छ। मुख्य कुरा त हाम्रो माछा काठमाडौँ, नुवाकोट, ललितपुर, भक्तपुर सबै जिल्लामा राजु सरले जिउँदै लाइभ माछा ड्रममा अक्सिजन लगाएर आइस राखेर जिउँदो माछा त्यहाँ हामी पठाउँछौँ, एउटा कुरा। अर्को पोखरामा, अब हाम्रो नजिकको बजार पोखरा, पोखरामा रहेको गण्डकी रेनबो ट्राउट फार्ममा हाम्रो माछा वर्षेनी जान्छ त्यहाँ। र गत वर्ष स्थापना भएको इको भिलेज रिसोर्ट, त्यहाँ पनि हामीले माछा दिएका छौँ। र नमुना घले भनेको नमुना फार्म छ एउटा पोखरामा, त्यो फार्ममा पनि हामीले माछा दिने गरेका छौँ। त्यसरी माछा हाम्रो जाने गरेका छ।
अब बजारको हिसाबले चाहिँ कस्तो छ त? जस्तो अब पश्चिमका मान्छेहरूले ट्राउट खानु पर्यो भने अब अहिलेको हिसाबले हेर्दाखेरि योभन्दा अगाडि चाहिँ कि पोखरै जानु पर्थ्यो कि त्योभन्दा अगाडिका जिल्लाहरूमा जानु पर्थ्यो होइन?
पर्थ्यो।
अब यहाँ खुलिसकेपछि चाहिँ यसले कतिको सहज गराएको छ?
बाटो अलिकति सहज नभएको हिसाबले यहाँको स्थानीयहरूले पनि सजिलैसँग यहाँ आएर लान सक्नु हुँदैन। हामीले पुगाउन पनि बाटो 2 केजी माछा लिएर बजारसम्म पुगाउन त्यो पनि सहज छैन। त्यो हिसाबले जुन हिसाबले सहज हिसाबले पाउनु पर्थ्यो किसानले उत्पादन गरेको कुरा बजारमा पाउनु भएको छैन अहिले।
बाटो चाहिँ साँच्चै अप्ठ्यारो नै रहेछ।
हजुर, यो हामीले प्रयास गरेका छौँ। यहाँ हुँदै मोदी गाउँपालिका यो बाटो चाहिँ मोदी 1, के मोदी गाउँपालिका वडा नम्बर 2, वडा नम्बर 3 र 4 र 5 को बाटो, 4वटा वडाको संयुक्त बाटो हो। यो बाटो बन्दै गयो भने मुस्ताङसम्म जोडिने, बागलुङ हुँदै म्याग्दीको यो वैकल्पिक बाटो पनि हुन सक्ने बाटो हो। यो बाटो अहिले प्राथमिकताको हिसाबमा अलिक पछि परेको छ। यो क्याङमा जाने बाटो, यो क्याङको फेदी पनि हो, वडा नम्बर 4 को फेदी हो। यो चाहिँ 3 नम्बर वडाको फेद हो, यता यो चाहिँ 5 मा छ। यो 3टा वडाको सेन्टरमा छ। यो बाटो चाहिँ विगतमा चाहिँ क्षेत्रीय सडकको हिसाबमा विस्तारित भएको सडक अहिले चाहिँ पछि परेको छ बजेटको हिसाबले।
अनि यो कति हाइटमा छ समुद्री सतहबाट?
यो 1200 को आसपासमा छ। यो
समग्रमा यहाँको क्लाइमेट चाहिँ कस्तो खालको छ?
वातावरण यो जो चिसो ठाउँ छ, बिहान चाहिँ चाँडै घाम लाग्छन् भने 2 बजे नै अब अस्ताइसकेका छन्। र यो माछा उत्पादन गर्ने पनि यो चिसै ठाउँमा हुने भएको हुँदा वातावरण सुनसान वातावरण, हरियाली छ वरिपरि, ठिक छ। समुदाय पनि एउटा राम्रो शान्त समुदाय वरिपरि राम्रो छिमेक छ। यो खोलाको पानी राम्रो भएको हिसाबले यहाँको पर्वत जिल्लाको सदरमुकाम कुस्मा जाने खानेपानीको मुहान पनि हाम्रो फर्मको नजिकै छ। वातावरणीय हिसाबमा यो राम्रो ठाउँ छ।
अनि उत्पादन भएको ट्राउट माछा चाहिँ अहिले यहाँको स्थानीय बजारमा अथवा कुस्मा बजार भयो होइन, लगायतका बजारहरूमा चाहिँ कतिको जान्छ जाँदैन?
हजुर, अब हामीले हाम्रो डिपो तयार गरेका छौँ पाँचचौरमा, एउटा फर्म, एउटा फ्रिज राखेर भ्याकुम प्याक गर्न लागेका छौँ अहिले। प्याकेजिङ गरेर पाइचोर बजारमा रहेको हाम्रो भवानी स्टोरबाट धौलागिरी, अब साबिकको धौलागिरी अञ्चलका ग्राहकहरूलाई त्यहाँबाट चाहिँ उपलब्ध गराउने गरेका छौँ। प्याकेजिङ गर्दैन थियौँ, अहिलेबाट चाहिँ भ्याकुम प्याक माछा सुरु गऱ्यौँ।
जे होस् अब यतातिरका ग्राहकहरूलाई, उपभोक्ताहरूलाई माछा खानु पर्यो भने पोखरै पुग्नु पर्दैन।
अब यो मध्य पहाडी लोकमार्ग रुकुम पूर्वदेखि रुकुम पश्चिमदेखि चाहिँ अब काठमाडौँ जाने गाडीहरू अब आउँछन्। उहाँहरूलाई पनि आवश्यक भयो भने पाइचोरमा मध्य पहाडी लोकमार्गकै छेउमा साइडमै अब भवानी स्टोर हाम्रो डिपो छ, त्यहाँ चाहिँ माछा उपलब्ध छ।
त्यहाँ एभाइलेबल छ, त्यहाँ एभाइलेबल छ।
हजुर
अब थोरै तपाईँको पृष्ठभूमिलाई पनि अलिकति बताउँ होइन। अघि मैले ओपनिङमा पनि भन्न त भने, तपाईँ एउटा चाहिँ अब अवकाश प्राप्त रिटायर्ड प्रहरी हुनुहुन्छ, निवर्तमान वडाध्यक्ष हुनुहुन्छ, रिटायर्ड लाइफमा आनन्दले होइन अर्कै तरिकाले बस्न सक्नुहुन्थ्यो होला।
हजुर सर, सर हजुर
त्यो सबै कुराहरूलाई छोडेर चाहिँ तपाईँ यो गाउँको एकान्त ठाउँमा कुनामा आएर होइन किन बसिरहनु भएको छ? तपाईँ काठमाडौँको घर घडेरी नै बेचेर पनि आए पनि भने जस्तो पनि गर्नुभयो, यो अलिकति सुनौ न।
हजुर। यो मेरो लागि सौभाग्य पनि ठान्छु म। तीन हिसाबको अनुभव गर्ने मौका मिल्यो। एउटा राष्ट्रसेवक कर्मचारी, त्यो पनि म काठमाडौँको विभिन्न ठाउँमा ठमेलमा रहेर पनि त्यहाँका धेरै साथीहरूसँग मिलेर काम गर्ने अवसर मिल्यो। म त्यो ठमेललाई व्यवस्थित गर्ने काममा लागियो। प्रहरी भएर एउटा अनुभव भयो। त्यसपछि प्रहरीबाट अवकाश लिनु बित्तिकै एउटा जनप्रतिनिधिको हिसाबमा जनताको फेरि अर्को सेवाको लागि समय उपलब्ध भयो। त्यो पनि रमाइलो क्षण भयो र सेवा गर्ने अवसर मोदी गाउँपालिकाको केन्द्र स्थापनादेखि बाटो लगायतका विभिन्न पूर्वाधार र किसानसँग जोडिएर धेरै कामहरूमा गर्ने एउटा अवसर मिल्यो। त्यसपछि कृषि भनेको नेपाल हामी चाहिँ कृषि प्रधान देश, सबैले जमिन बाँझो राख्दै राख्दै गएको अवस्था छ। दुःखको कुरा। म चाहिँ जुन जुन ठाउँ फालिएको छ त्यो ठाउँलाई अलि व्यवस्थित गरेर अझै सुधार्दै जानुपर्छ भनेर पनि लागेको छु। सरले भन्नुभयो मेरो चितवनमा पनि मेरो घडेरी थियो, म चितवन पनि जान सक्थेँ। काठमाडौँमा म मिसन गएको पैसाले चाहिँ सीताबाइलामा त्यहाँभित्र जग्गा लिएको थिएँ, त्यो पनि म त्यहाँ पनि बस्न सक्थेँ। र मैले अन्य सेवा पनि अन्य जब पनि गर्न चाहेको भए काठमाडौँमा पनि मेरो लागि उपयुक्त थियो। अब हामी साँच्चै भन्दाखेरि देशमा देशभित्रै केही गर्नुपर्छ, मेरो कारणले अरूले पनि केही कुरा फाइदा लिनुपर्छ। अब हामी चाहिँ दुई तिनजनालाई प्रत्यक्ष अहिले कर्मचारी 3 जना जति छन् यहाँ, र पार्ट टाइम हामीले 3-4 जना अरू कर्मचारी पनि राख्छौँ। र हाम्रो व्यवसायले गर्दा साँच्चै भन्दा इन्डियामा माछा सिद्रा माछा समुद्रबाट निकाल्छन्, इन्डियाको मान्छेले पनि रोजगारी पाएका छन्।
हो हो।
इन्डियाबाट त्यो सिद्रा माछा भन्सार हुँदै नेपालमा आइपुगेर विश्व दाना उद्योग पोखरामा दाना बन्छ, त्यहाँ थुप्रै कर्मचारीले त्यहाँ रोजगारी पाएका छन्। र हाम्रो ट्र्याक्टरमा ढुवानी भएर यहाँसम्म आउँछ, त्यसपछि त्यो ट्र्याक्टरवालाले सहित रोजगारी मिलेको छ। र यो माछा हामीले उत्पादन गरेको माछा धेरै मान्छेले चाहिँ स्वच्छ माछा सबै देशको धेरै देशको मान्छेले खान पाउनुभएको छ। यहाँ त विदेशी नागरिकहरू लेसपर्सन बस्ने क्रममा यता महरे डाँडा हुँदै म्याग्दी यो टुरिस्ट एरिया पनि छ माथि, त्यहाँ जाँदै गर्दा पोखराबाट यहाँ खाना खान आउनुहुन्छ, विदेशीले पनि खान पाउनु भएको छ। यो माछा त जापानको मान्छेले, जापानबाट आएको माछा, जापानिज मान्छे यहाँ आएर खुसी भएर अस्ति माछा खानुभयो। सबै होटल व्यवसायमा हाम्रो माछा काठमाडौँ पुगेको छ। यो हिसाबले पनि गर्व गर्छौँ हामी। सबैलाई चाहिँ त्यो हिसाबले लाभ मिलेको छ, प्रत्यक्ष अप्रत्यक्ष त्यो हिसाबले मिलेको छ।
जे होस्, पहिले जे जे गरेको भए तापनि तपाईँलाई कृषिमै फर्कन मन पर्यो।
कृषि मुख्य पेसा हो। मैले त अहिले यो माछा मात्र होइन, 30-32 मोरी धान त मसँग धान पनि छ। हामी उत्पादन यो देशमा उत्पादन गरेर सके आफ्नो परिवारलाई पुग्ने गरी प्रत्येक व्यक्तिले कमाउनु पर्यो। सकिन्छ भने बिक्री गर्ने गरी उत्पादन गर्नु पर्यो, नभए आफ्नो परिवारलाई पुग्ने उत्पादन सबैजनाले गर्न सकियो भने देशको लागि धान पनि छ, यो मौरी पनि, यो 5-7 घर मौरी पनि छन्।
धान खेती पनि गर्नुहुन्छ,
अब मैले यो अब तारबार घेराबार थियो, अहिले केरै केराले केराबार गरिदिएको छु, यहाँ केरा पनि छन्, उखु छ, सुन्तला छ।
सुन्तला रोप्नु भएको रहेछ,
यो जग्गा, यो माटो हावा पानी ठाउँ अनुसारको जस्तो छ त्यसलाई अधिकतम प्रयोग हामीले गर्न सक्यौँ भने धेरै फाइदा लिन सकिन्छ।
तरकारीदेखि।
त्यही उद्देश्यले कृषि गर्नुपर्छ भनेर आफ्नो ठाउँलाई बनाउनुपर्छ, यो ठाउँलाई आफ्नो देशलाई बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
तपाईँ यही ट्राउट फार्ममै बस्नुहुन्छ?
म यहीँ बस्छु, म घर तल छ, घर चाहिँ मेरो पुरानो घर 2 नम्बर, तल घर 3 नम्बर वडामा पनि छ, यो 5 नम्बर वडामा।
2 नम्बरमा हो?
घरमा चाहिँ कहिलेकाहीँ अलग झुलुक जाने हो।
नत्र अहिले तपाईँ यहीँ रमाउनु भएको छ?
म यहाँ घरमा त्यो घर तल छ, मलाई रमाइलो यहीँ छ। फेरि म काममै अलि बढी व्यस्त, सरले पनि अघि नै देख्नुभयो।
हो हो।
म आँखा देखेदेखि त त्यो नसुतिन्जेलसम्म प्रहरी हुँदा पनि मैले घडी हेरेर ड्युटी गरिनँ।
जुनसुकै समयमा ड्युटी गर्नु।
आफ्नो दायित्व पुरा गर्नुभयो जसरी हुन्छ।
हजुर, अहिले पनि म बिना काममा त्यसै एक सेकेन्ड पनि बिना काममा किन खर्च गर्ने, प्रत्येक समयलाई सही हिसाबले सदुपयोग गर्नुपर्छ भनेर म काममा लाग्छु।
अनि ट्राउट चाहिँ तपाईँहरूले अहिले कति रुपैयाँ केजीले बेचिरहनु भएको छ? यहाँ बनाएर दिँदाखेरि कति छ? डाइरेक्ट काँचै बजार जाँदाखेरि कति छ?
हजुर, हामीले हाम्रो भवानी स्टोरमा भ्याकुम प्याक गरेको माछा 1100मा दिएका छौँ। यहाँबाट फर्मबाट हामीले 1000 रुपियाँमा अहिलेसम्म 160 रुपियाँ केजीको दाना एक वर्षसम्म खुवाएर, त्यो दाना फेरि पोखराबाट बनाएर, त्यो भिटामिन पनि फेरि अब हामी यसमा केमिकलहरू केही प्रयोग गर्दैनौँ, आयुर्वेदिक टेक्नोभिट कम्पनी यो भक्तपुरको भिटामिन हाल्छौँ।
खुवाएर।
यो एक डब्बा भिटामिन 1 किलो भिटामिनको लागि 3700 पर्छ भने एकदमै महँगो चिजहरू राम्रो स्वच्छ दाना खुवाएर उत्पादन भएको राम्रो माछा अहिलेसम्म हामी 1000मै दिने गरेका छौँ, किनकि हामी भुरा आफै उत्पादन गर्छौँ।
अनि बनाएर दिँदा चाहिँ यहीँ?
बनाएर दिँदा 1500मा, केजीको 1500, त्यो पकाउन अब मसला दाउरा सबै दुःख लाग्छ, 1500 चाहिँ लिन्छ।
हो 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 हो। आहा। कस्तो कस्तो परिकारहरू बनाएर दिने गर्नुभएको छ बढी?
अब हामी यहाँ आउनुभयो भने अब त्यति धेरै त आउने, अब बाटोको हिसाबले पनि सबैले भन्नुहुन्छ, कोही आउनुभयो भने होइन हामी आउँथ्यौँ तर यस्तो बाटो आउन फेरि एकचोटि आएको मान्छे फेरि फर्केर आउने अवस्था छैन।
बाटो एकदम कच्ची छ, अप्ठ्यारो छ? छैन छैन। हो हो।
त्यो भएर पनि उहाँहरूले यहाँ फ्राई माछा पनि खान पाउनुभयो, सुप पनि खान पाउनुभयो, बोइल गरेर पनि खान पाउनुहुन्छ र पोलेर पनि खान सकियो।
यदि बाटो सहज हुन्थ्यो भने यहाँ सायद अर्कै हुन्थ्यो माहौल।
अब हामी टिम, हाम्रो सबै टिम यो हिसाबले यो कुनामा यो जोखिममा विशेष गरेर बर्खामा चाहिँ दुईटा खोलाको बिचमा जीवनलाई नै जोखिममा राखेर जुन हिसाबले बसिया छ, यो ठाउँमा लगानी गर्न अब बाटो पनि छैन एक, अर्को जोखिम छ, दुई हिसाबले चाहिँ लगानी गर्न सकिया छैन। त्यो यो दुईटा खोला छ,
ए यहाँ दुईवटा खोला छन् यहाँ, एउटा यो।
यो पाती खोला यताबाट बगिया छ, यताबाट लिस्तुङ खोला बगिया छ।
अँ अँ
बर्खाको समयमा चाहिँ यो माछालाई चाहिँ हामीले धमिलो पानी हाल्न हुँदैन, बिचमा एउटा मोल छ, यो रीति भन्ने ठाउँमा मोल छ, तिन हिसाबको पानी प्रयोग गरेर चाहिँ यहाँ माछा हामीले पाल्छौँ। र धमिलो पानी आयो भने त्यसलाई हटाइदिने, कुन खोलाको पानी सङ्लो छ दौडेर जाने, खोलामा गएर खोला छेकेर पानी लगाउनु पर्यो, जोखिम पनि छ।
अनि यो जुन जग्गा, जुन एरिया छ यहाँको फार्मको, यो चाहिँ कम्पनीकै नाममा छ कि केही छ?
हजुर सर, यो हामी कम्पनीको हामी जो टिममा छौँ, हामी हाम्रै नाममा 28 रोपनी जग्गा हाम्रो नाममा छ।
अह अह। अनि रेसवेहरू अथवा पोखरीहरू जम्मा साना ठुला गरेर कतिवटा छ?
49 जति छ, भुराको र ठुलाको गरेर 49 जति हामीसँग रेसोइ। माटोको फेरि माटे पोखरी पनि छन् हाम्रो, केही माटे पोखरी छन् भने कोही सिमेन्टीका धेरै छन्, त्यसरी छ।
अहिलेसम्म लगानी कति गर्नुभयो?
अब हाम्रो यो लगानी वार्षिक दानामै जान्छ यो करोडभन्दा माथि दानामा।
अहिलेसम्म भएको तपाईँहरूको टोटल लगानी चाहिँ कति
अब हाम्रो यो फर्म जग्गा गरेर 2 करोडभन्दा माथिको लगानी यो संरचना र जग्गामा छ, 2 करोडभन्दा माथि छ।
भइसकेको छ?
वार्षिक दानामै जान्छ 1 करोडभन्दा माथि।
कारोबार चाहिँ कतिको हुने गरेको छ वार्षिक रूपमा?
वार्षिक अब हामी 30 टन माछा जति हामी उत्पादन गर्छौँ, 3 करोडको।
3 करोडको माछा।
3 करोडको लक्ष्य चाहिँ अब हाम्रो 30 टन माछा बिक्री भयो भने 3 करोडको,
जस्तो गत वर्षको रेकर्ड अनुसार केही यति जति हामीले बेच्यौँ भन्ने,
हाम्रो 2 करोडभन्दा माथिको का।
गत वर्ष 2 करोडको माछा बेचियो।
हजुर,
कतिको राम्रो क्षेत्रमा चाहिँ लगानी गरेछौँ हामीले भन्ने लागेको छ तपाईँलाई अहिलेसम्म? यसो हेर्दाखेरि अनुभवले चाहिँ के भनेको छ?
यो राज्यले यो जो किसान छन्, वास्तविक किसानलाई नगर्ने किसानलाई त हेरेको छ भने गर्ने किसानको लागि हेरेको छ। यो ट्राउट माछाको लागि विशेष गरेर मिरिमीमा छ, मिरिमीमा मत्स्य विकास केन्द्र छ। त्यो अफिस यति धेरै किसानको लागि प्रभावकारी छ। हामीलाई कुस्मामै आएर तालिम दिनुभएको छ। अनि यहीँ आउनुहुन्छ सरहरू, हामी उहाँ जान पर्दैन, यहाँ आउनुहुन्छ, के छ भनेर भन्नुहुन्छ। गत वर्ष अनुदानले चाहिँ हामीले यो पोखरी निर्माण गऱ्यौँ, राज्यको अनुदान पनि मिलेको छ। त्यो हिसाबले कृषि पेसा साँच्चीकै गर्ने हो भने कुरा गर्नेको लागि त अब त्यो समय त्यत्तिकै खेर जान्छ। काम गर्ने हो भने नेपालमा कृषिमा यो मात्र होइन नि, मैले मौरी यहाँ एउटा एक घर मात्रै मौरी ल्याएको, 10,000मा मौरी ल्याएँ, अहिले 6 गार मौरी यहाँ छ, म अर्को साल मौरी बनाउँछु। मौरी पालनबाट त्यस्तै आम्दानी लिन सकिन्छ। केरा छ हामीसँग 8 गारी केरा यहाँ पसाइसकेको छ। यसै ढाड थियो, यो झाडी मात्र थियो, बाघ लुक्ने झाडी थियो, यहाँ चाहिँ केरा छन् हामीसँग। अब मैले अर्को सालबाट फल्ने गरेर सुन्तला 40-50वटा बिरुवा सुन्तला लगाइसकेको छु। सुन्तला खेती त्यत्तिकै छ। अब कुखुरा पालन, कालिज पालन त्यो त्यत्तिकै छ। यो वन जङ्गल यसरी खेर गएको छ। मुस्ताङको मान्छेले यो पारी आएर भेडा चढाउनु भएको छ भने यहाँको मान्छेले बाख्रा पाल्यो भने यति धेरै आम्दानी लिन सकिन्छ। र खोलाको छेउछाउमा चाहिँ अब लसुन प्याज त्यत्तिकै सम्भावना छ। आलुकै यी हामीले आलु अब खन्नी बनाइसकेका छौँ। ल माछा यो तलैसम्म यो पानीमा माछा पाल्न सकिन्छ। अनि गाई पालनबाट दुधबाट चाहिँ यदि मैले पनि गाई पालेको छु, भारे धेरै महिना 11 महिना नै दुध खान पाइयो गाईबाट। यति धेरै सम्भावना भएको ठाउँमा ताजा खान पाइयो। ऐ सरले यो चाहिँ उखुको जुस हामीले खान पायौँ। विदेशमा मैले केही साथीहरूसँग कुरा गरेँ, म युएन मिसनमा जाँदा मलाई हाइटी जान पनि म पनि सक्थेँ, हाइटीबाट अमेरिका जान सक्थेँ। विदेशी मान्छेले बासी त केही पनि हुँदैन भन्नुहुन्छ, त्यहाँ बसेर बासी भात खाने हो र बा आमासँग सँगै बस्न पाइएन। मेरो आमा बुढी हुनुहुन्छ, बुवा बित्नुभयो, 82 वर्षको आमासँग म सँगै छु। म बाहिर गएको भए त बा आमासँग त बस्न सकिँदैन थियो। मेरा छोराछोरी पढ्दैछन्, म यही पेसा गरेको हिसाबले मेरो पेन्सनको पैसाले कसैसँग नझुकिकन चाहिँ मेरो छोराछोरीलाई पढाउन पालन पोषण गर्न सकेको छु। र कोही म स्कुलको दुईवटा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि हो। कमजोर विद्यार्थीहरूको लागि विद्यालयलाई के सहयोग गर्न सकिन्छ, मेरो दुःख गरेको केही पसिनाको पैसा कट्टा गरेर म चाहिँ त्यहाँ सपोर्ट गर्न सक्छु भने सामाजिक हिसाबले कहिले बाटो बिग्रो भने हामी बाटो पनि बनाउँछौँ। त्यही हिसाबले पनि आफ्नो देशमा केही गरेर गर्व गर्नुपर्छ। म असाध्यै गर्व गर्छु सर।
अनि अहिले राजनीतिक रूपमा पनि फेरि सक्रिय नै हुनुहुन्छ कि त्यो पाटो के छ?
राजनीतिक हिसाबमा पनि अब एउटा विचार, म वामपन्थी विचारधाराको एउटा जनप्रतिनिधि भएर अनुभव गरेँ, सेवा गर्ने अवसर मलाई पार्टीले दियो। म राजनीतिमा पनि मेरो फुर्सदको समय सामाजिक हिसाबले त्यहाँ पनि केही समय दिन सक्छु, दिनैछु, दिन्छु म।
अहिले पनि दिइरहनु भएको छ। अनि यो फार्मको अन्तिम लक्ष्य उद्देश्य चाहिँ के छ?
अब यो बाटो नै मुख्य गरेर राम्रो बन्यो भने नेपालमा धेरै माछा उत्पादन गर्नेमा हामी पर्छौँ। ट्राउट माछा 30 टन माछा उत्पादन गर्ने कुरा यो जोक होइन, यो कसैले कुरा बनाउनको लागि गरे होलान् जस्तो लाग्ला, मैले चाहिँ यो रियल देखाउन सक्छु। र हामीले यदि बाटोको व्यवस्थापन राम्रो बन्न सक्यो भने काठमाडौँ पोखराको बजारलाई धान्ने गरेर अझै बढी प्राप्त माछा चाहिँ हामी उत्पादन गर्न सक्छौँ, त्यो लक्ष्य छ। र यो बाटो राम्रो भयो भने हामीले एउटा रिसोर्ट, यहाँ आउने पाहुनाहरूलाई बस्ने यहीँ खाने व्यवस्था पनि गर्न सक्छौँ। त्यो चाहिँ
बाटो बाहेकको अरू चुनौती समस्याहरू केही?
यो बाटो बाहेकको चाहिँ माछाको लागि बर्खाको चुनौती यही दानाकै चुनौती छ। दाना ढुवानी गरेर यहाँ ल्याउनसम्मको चुनौती समस्या, बाटो छ, ढुवानीमै असाध्यै गाह्रो छ,
बाटै अप्ठ्यारो भएपछि ढुवानीमै गाह्रो छ। उस्तै परे आउन पनि अलि अप्ठ्यारै मान्छन् होला ड्राइभरहरू पनि, होइन?
त्यो गाडी ल्याउनै असम्भव छ, गाह्रो छ। जुन हाम्रो यहाँ पाती खोला छ, यो खोलामा दुईचोटिसम्म डिपिआर भयो। हामी जनप्रतिनिधि हुँदा नि माग गऱ्यौँ, त्यो पुल डिपिआर मात्रै बन्यो, डिपिआर बन्नको लागि बन्यो, पुल बनेन। मान्छेको कसैको खेतमा हाम्रो नेताहरूले, अब हामी पनि राजनीतिक कामको सेवा गऱ्यौँ, कसैको खेतमा बाटो बन्या होला, कतै आवश्यकभन्दा बाहिर बाटो बन्या होला, पुल बन्या होला, तर यो ठाउँमा चाहिँ यो चाहिँ असाध्यै दुर्गम एउटा दूरदराजमा रहे जस्तो विकटको हिसाबले यो ठाउँ भएको छ। हामीले प्रयत्न गरेका छौँ, अब केही सम्बोधन होला, माग गरेका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब जाँदा जाँदै चाहिँ यहाँलाई अरू केही भन्न मन लागेको छ?
मैले धेरै कुरा भन्न बाँकी छ जस्तो लाग्दैन। जो जतिले मलाई चिन्नुहुन्छ सबैलाई म तिन हिसाबको मेरो जीवनमा चिन्ने सबैलाई चाहिँ सबैलाई हृदयदेखि नमस्कार फेरि पनि सम्झना गर्न चाहन्छु। र विशेष गरेर सर यहाँसम्म आइदिनु भयो, यो बेला त अब चुनावी माहौलको बेला, सबै सञ्चारकर्मीहरू चुनावतिर लागेका छन्। यस्ता सच्चा चाहिँ सञ्चारकर्मी, किसानको मर्का, किसानले के गरेका छन्, यो देशको सम्भावना के छ, अन्य मान्छेले यहाँ केही गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा उजागर गर्नको लागि सर अप्ठ्यारो बाटो यहाँसम्म आउनुभयो। विशेष गरेर हजुरप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु Sir.
हुन्छ, धन्यवाद sir.
Thank you sir.